त्यसभित्रको पीडित म पनि हो एउटा। त्यसले गर्दाखेरि जति यो कुरोहरू तपाईँहरू माझमा जान्छ त्यति नै यो कुरो बन्द गर्नुपर्ने हो कि खोल्नु पर्ने हो। घटना गल्ती भएर गइसक्यो यो चिज अगाडि। केही झिनो आशा छ कि बराहलाई चाहिँ एउटा विधिवत रूपमा बराह अगाडि बढाउँदाखेरि बराहलाई अस्ति पनि मैले भने कि उहाँहरू सञ्चालक समितिहरूलाई कि हामीले जेल पठाएर जाँदाखेरि राम्रो हुने हो कि अथवा हामी सबै मिलेर पहिला चाहिँ हामी पैसा लगाउँथ्यौँ, राख्थ्यौँ, ब्याज निकाल्थ्यौँ, हाम्रो आफ्नो किसिमको तरिकाले हामी अगाडि बढिरहेथ्यौँ। मैले जानेको कुरो र म तपाईँहरूको बिचमा एउटा पुलको रूपमा म तपाईँहरूसँग कुरो गर्दैछु। आज तपाईँहरू कोही पनि नरिसाउनु होला, कसैले चित्त पनि नदुखाउनु होला। खालि यति मात्रै हो, आजदेखि हामी घर फर्किँदाखेरि अबको 4-5 वर्षभित्रमा कि हाम्रो जो लगानी छ, हाम्रो जुन किसिमको रकमहरू हाम्रो यहाँ एउटा मिस्टेक भएर फँसेको छ, यसलाई निकाल्नुको निम्ति धेरै उपायहरू हामीले देखेको छौँ। त्यसलाई कोही पनि कसैले पनि व्यक्तिगत कसैको रिसिभी छ भने पनि आजदेखि त्यो रिसिभीहरू हामीले खात्मा गर्नुपर्छ। किनभने हाम्रो 11-12 हजार जतिको चाहिँ हाम्रो आम जनताहरूको लगानी बराहमा हाम्रो फँसेको छ। त्यो भित्र केही म पनि त्यस्तो विज्ञ त होइन, तर केही 2-4-5 अरब पैसाहरू अथवा चाहिँ लगानीहरू त्यो किसिमको प्रपर्टीहरू त्यहाँ देखिन्छ र त्यो चिजलाई वास्तविक अब हामीले जे जस्तो तरिकाले सङ्घर्ष समितिले यहाँसम्म ल्याएको छ, यहाँसम्म ल्याइ पुर्याएकोमा हामी पीडित पक्षको तर्फबाट म सङ्घर्ष समितिलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। तर अब यो बराहलाई अगाडि बढाउनको निम्ति अब हामीले विधिवत रूपमा हामी जानुपर्छ। त्यो कुरोहरूमा हामीले एउटै कुरो अब डुबी त सकेको छौँ, अब डुब्नबाट चाहिँ उस्कनको निम्ति हामीले के के उपायहरू अपनाउनुपर्छ, सकारात्मक सोचबाट हामी जानुपर्ने हुन्छ, धेरै किसिमको तौर तरिकाबाट जानुपर्ने हुन्छ। यो बराह त्यत्तिकै सजिलोसँगले उठ्नु सक्ने अवस्था छैन। धेरैले यो कुरो बुझेको पनि छ, तर यसलाई उठाउनु पर्दाखेरि, यसलाई अगाडि बढाउनु पर्दाखेरि हामीले सोचेको र बराहलाई उठाउँदाखेरि हामी उस्किन्छौँ भन्ने किसिमको एउटा सकारात्मक सोचबाट हामीले यो बाटो अपनायौँ भने मलाई लाग्छ, हेर्नुहोस्, मान्छेलाई बचाउन सकिँदैन होला, मरेको मान्छेलाई बचाउन सकिँदैन होला, तर यस्ता किसिमको सङ्घ संस्थाहरू चाहिँ अर्ध दुनियाँमा जुन बसेको हुन्छ, यसलाई राम्रो तरिकाले हामीले अपनाएर गयौँ भने यो उस्किन सक्छ भन्ने कुरो चाहिँ हामीले एउटा सोच बनाउनुपर्छ। र हामीले यही बराहलाई, यो बराहको विषयलाई लिएर अब हामीले आज मेयर साहबसँग यहाँ हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ हामी पहिला तर्स्यौँ, अत्ताल्यौँ, हाम्रो सम्पत्ति चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ हामीले चाहिँ यहाँ राख्दाखेरि अथवा के भन्छ त्यो लक भनौँ होइन, त्यो चाहिँ हामीले रोका गर्दाखेरि चाहिँ हाम्रो सम्पत्ति उस्किन्छ भन्ने जुन सोच हाम्रो थियो त्यो होइन रहेछ। त्यसले आज झन्डै झन्डै मैले सुनेको बुझेको 22 करोड पैसा चाहिँ ऋणमा छ भने अहिलेसम्ममा हामीले जुन गतिमा हिँड्दाखेरि 23 करोड, 1 करोड अझ चाहिँ बढी ऋणमा हामी परेर गइसकेको छौँ भन्ने कुरो पनि त्यो तपाईँको हिसाब किताबले देखाउँछ। त्यसले गर्दाखेरि हामीले अझ पनि अब मेरो चाहिँ तपाईँलाई के भन्छु भने म रमेश राई, म वडा नम्बर 2 को अध्यक्ष, तपाईँहरूको कतिको नाता पनि पर्छु होला, कतिको दाइ पनि पर्छु र धेरै मलाई चिनेको पनि छ। र म यहाँ आउनुको कारण भनेको भोलि गएर तपाईँहरूले देख्नुहुनेछ कामको परिणामबाट मलाई विश्वास छ, विश्वास बगैर हामी अगाडि बढ्न सक्दैनौँ पनि। भरोसा र विश्वास यो दुईटै कुरोमा संसार अडिएको छ। त्यसले गर्दाखेरि हिजोको दिनमा बराह बिग्रियो र अब हामीले चाहिँ कस्तो किसिमको तरिकाले भरोसा र विश्वासबाट जान बाहेक अर्को केही उपाय छैन। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकामा मैले बुझेअनुसार म वडा नम्बर 2 मा मेरो त्यो तपाईँको चाहिँ बराको चाहिँ एउटा चाहिँ घर जग्गा जमिनहरू त्यहाँ पर्ने भएको कारणले गर्दाखेरि मेरो पनि त्यहाँ दायित्व अधिकार कि यो बराको जुन अहिले परिस्थितिहरू कथाहरू जुन अगाडि आइरहेछ यसको समाधान गर्नुको निम्ति चाहिँ बन्द गर्ने भन्दा पनि कसरी खोलेर जाँदाखेरि चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने हिसाबमा हामी धेरै एक्सर्साइज गऱ्यौँ। विषय नम्बर वार्डको अध्यक्ष हामी साथीहरूसँग पनि बसेर गफ गऱ्यौँ, सङ्घर्ष समितिसँग पनि हामीले बसेर गफ गऱ्यौँ। उपाय एउटै हो, बरालाई हामीले समुद्रमा डोरी बाँधेर होइन, हामीले डोरी फुकालेर पौडी खेल्नु दिनुपर्छ। समुद्र पारमा लाने काम चाहिँ हामी पीडितहरूले नै गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यस पश्चात हामीले मेयरसँग पनि धेरै खेप पटक पटक हामीले गफ गऱ्यौँ। यो मेयर साहबकोमा जो हामीले यो जुन रोका कागज यो सम्पत्ति राखेका छौँ, यो सम्पत्ति हामी बार बार गएर मेयर साहबकोमा गएर आज 4टा खोल्नुपर्ने, भोलि 8वटा खोल्नुपर्ने, फेरि चाहिँ दुईजना मान्छे गएर मेयर साहबकोमा गएर चाहिँ कन्भिन्स गरेर चाहिँ कसैले चाहिँ फेरि दुईजनाले बन्द गर्नुपर्छ भन्ने, चारजनाले बन्द गर्नुपर्छ भन्ने, हजारौँ मान्छेहरू चाहिँ खोल्नुपर्छ र एकपटक खोल्नु दिउँ भन्नेको चाहिँ जमातहरू चाहिँ बढेर गएको र यहाँ चाहिँ हाम्रो मेयर साहब पनि चाहिँ कन्फ्युज भएको कुरोहरू पनि यहाँ अवगत गराउन चाहन्छु म। त्यसले गर्दाखेरि हुन्छ भने म यहीँबाट अनुमोदन माग्न चाहन्छु, भोलि गएर बसौँ, छलफल गरौँ। मेरो उद्देश्य, हाम्रो उद्देश्य भनेको जसरी जे गरेर हुन्छ हामी 4-5 वर्षभित्रमा हामी माथि उक्लिनुपर्छ भन्ने हिसाबमा अब हामीले मेयर साहबलाई हामीले आजै यहाँ सम्बोधन मागौँ कि हामीले यो अहिले यहाँ जुन रोका भएको छ, यो रोका भएको सम्पूर्ण चिजलाई चाहिँ हामीले खोल्नु लगाएर हामीले 18 बुँदे हामीले एग्रिमेन्ट गरेको छौँ, 18 बुँदे हामीले कागज गरेको छौँ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ त्यो रोका भएको चिजहरू चाहिँ बरा, यो बरा ग्रुपसँग र बराको जो अहिले सङ्घर्ष समिति जो छन् र ती साथीहरू सँगसँगै अरू नेतृत्वहरू पनि अब यहाँ आउनुपर्छ। नेतृत्वहरू बसेर हामीले कुन किसिमले चाहिँ खोल्ने भन्दाखेरि तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। पहिले सुरु हामीले यहाँबाट चाहिँ मेयरज्यूलाई चाहिँ हामीले भनेर चाहिँ अब यो बराको यो जुन रोका छ यसलाई तपाईँले अनुमोदन गरिदिनुहोस्। हामी यो चिज हाम्रै बरामा लगेर हामी परिवारहरू बसेर कुन कुन रोक्नुपर्ने, कुन कुन छेक्नुपर्ने, कुन कुन हामीले बेच्नुपर्ने, को कोसँग हामीले ऋण उठाउनु पर्ने, को कोलाई रेस्क्यु पेमेन्ट गर्नुपर्ने, बरा ग्रोसरीलाई कसरी चाहिँ हामी खुद आफैले पनि चाहिँ त्यहाँ किनेर सञ्चालन गराउनु पर्ने, ब्याङ्क खाता खोलेर फेरि पनि सुरुवात 10,000 20,000बाट 50-60 हजारबाट चाहिँ फेरि पनि हामीले, मैले त मनको कुरो राखेको है तपाईँहरूलाई, होइन, तपाईँहरूले भन्नु यत्रो राखेको छ अब राख्छौँ भनेर पनि तपाईँहरूले मनमा त्यो सोच्नुभएको होला, त्यो तपाईँहरूको भनाइ ठिक छ। तर यसलाई उठाउनुको निम्ति थुप्रै मन्त्रहरू छ जो हामी आफैले नै त्यसलाई कुन कुन ढङ्गबाट चाहिँ हामीले जाँदाखेरि चाहिँ त्यो उस्किन्छ र त्यो चिज रिटर्न हामीलाई आउँछ भन्ने कुरोमा यो तरिकाले हामीले जानुपर्ने हुन्छ। त तपाईँको करोडौँ करोडौँ पनि यहाँ चाहिँ ऋणहरू चाहिँ तपाईँको चाहिँ बरामा राखेकोहरू छन्। रियल इस्टेटको कामबाट जानुपर्छ। कसैलाई जग्गा चाहिन्छ भने रियल इस्टेटबाट जग्गाको कारवाही गरेर ठुलोलाई ठुलो पुँजीको कारोबार गरेर जान्छ, तपाईँको सानो पुँजीलाई सानो रेस्क्युको कामबाट जान्छ, बराको तपाईँको सुन व्यापारबाट जान्छन्। मैले चाहिँ एउटा चाहिँ जे देखेको छु त्यो मैले तपाईँहरूलाई हिजोको दिनको कुरोहरूलाई हेरेर मैले भनेको। तर त्यहाँ बिचमा बराले नै आफ्नो चाहिँ तौर तरिका नपुर्याउँदाखेरि यो समस्या आएको। फेरि त्यो पनि होइन जस्तो लाग्छ मलाई। एकैचोटि कुनै पनि ब्याङ्कमा तपाईँहरूले हामीले रकम लिनु जाँदाखेरि मेरो पनि पैसा फिर्ता, मेरो पनि पैसा फिर्ता चाहियो भनेर चाहिँ जुन किसिमको अवस्थामा हामी गयौँ, त्यो त राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि त्यसलाई थाम्नु सक्दैन, कुनै पनि ब्याङ्कले थाम्नु सक्दैन। यो हामीले हेक्का राख्नुपर्छ। र अब म धेरै कुरो राख्दिनँ। चाहिँ अब हामीले आज मेयरज्यू पनि कहाँ हुनुहुन्छ, उहाँ आइदिएर चाहिँ आज हाम्रो जुन किसिमको बुँदाको कुरोहरू छ, मेयर साहबसँग जुन कुरो गर्नुपर्ने कुरो छ, एउटा आवाज तपाईँहरूबाट म सुन्न चाहन्छु।
के आवाज सुन्न चाहन्छु भने यो हामीले अहिले रोका राखेको जुन चिज छ, यो रोका राखेको चिज म तपाईँलाई भन्दैछु, 18 बुँदाले बाँध्ने गरी त्यो एउटा विधान बनेको छ। यो अब नगरपालिकामा यो रोकालाई चाहिँ सम्पूर्ण रोका खोल्नको लागि तपाईँहरू के चाहनुहुन्छ भने ताली बजाइदिनुहोस्। म यति नै चाहन्छु। के चाहनुहुन्छ तपाईँहरू खोलेर?